नमस्कार। हिजो अपराह्नदेखि दार्जिलिङ पहाड, सिक्किम अनि वरपर क्षेत्रमा पानी परेकोले गर्दाखेरि औधी जाडो भएर गएको छ। विशेष गरेर यहाँ त म जहाँ बस्छु दार्जिलिङमा, त्यहाँ एकदमै जाडो भएर गएको छ। तथापि यिनै जाडोबिच दार्जिलिङ पहाड, सिक्किम अनि समग्र नेपाली भाषी गोर्खा समाजमा भने राजनीतिक तापक्रम बढेर गएको छ। अनि के कारणले गर्दा राजनीतिक तापक्रम बढेर गयो, यी कुराहरू हजुर सबैलाई विदितै भएको हो। अनि यिनै प्रसङ्गलाई लिएर नै म तपाईँहरूको अगाडि आएको छु। अनि यो प्रसङ्गलाई लिनभन्दा अगाडि प्रसङ्गसँगै समेटेर म दुई चारवटा कुरा गर्न चाहन्छु। टिस्टा नदी अनि रङ्गीत नदी, टिस्टा अनि नदीलाई दिदी बहिनीको संज्ञा दिइन्छ। अनि टिस्टा र रङ्गीत दिदी बहिनी हुन् भनेर कथा अनि किंवदन्ती पनि छन्, जसलाई हामी प्राथमिक पाठशालामा पढ्दाखेरि एउटा दैनिक पाठ्यक्रमको रूपमा यी किंवदन्ती कथा पढ्ने गर्थ्यौँ अनि आज पनि छ। र अहिले घडी जुन प्रकरण, स्यामसङ प्रकरण छ, यो 2 हप्ता लागिसक्यो भनौँ, 2 हप्तादेखि 3 हप्ता लाग्न लाग्यो। र यी घटनालाई नजिकबाट हेर्दाखेरि कहीँ कतै अब टिस्टा र रङ्गीत जो दिदीबहिनी, जो जहिले तहिले दिदीबहिनीको संज्ञाले हामी चिन्ने गर्छौँ, पढ्ने गर्छौँ, किंवदन्ती छ, कथा छ, मैले भनिहालेँ। अब गएर यो स्यामसङ तामाङको प्रकरणले गर्दाखेरि दिदीबहिनी सौतामा त परिणत भएन, सौताको साइनोमा त परिणत भएन। यो मैले यतापट्टि पनि सोच्दैछु। र हिजो जुन प्रकारले सिक्किम पुलिसले पक्राउ गरेपछि 36 घन्टा पश्चात स्यामसङ तामाङलाई सिक्किम भित्राए। भित्रिएको केही क्षणमै नै त्यहाँका सिक्किमका एक निजी च्यानलले 6 मिनट 4 सेकेन्डको भिडियो जारी गरे, जसमा स्यामसङ तामाङको आफ्नो भनाइ पनि त्यहाँ उद्धृत छ। अनि यो घटनालाई, यो हिजोको घटनालाई पनि त्यो 6 मिनट 4 सेकेन्डको भिडियो वार्तालाई हेरिसके पश्चात मेरो हिजो दिनभरि कुनै विषयमा मैले अध्ययन गरिनँ, कुनै विषयमा मैले चासो पनि राखिनँ, पढिनँ पनि, अनि कुनै विषयहरू आएकोलाई पनि मैले त्यसलाई थन्काइदिएँ र अर्को दिन गर्छु भनेर मैले राखिदिएँ। तर यो 2-3 हप्ताको प्रकरण, हिजोसम्मको प्रकरणलाई चारैपट्टिबाट संश्लेषण र विश्लेषण गरेँ, अध्ययन गरेँ, आफ्नो तरिकाबाट अनुसन्धान पनि गरेँ। अनि यसरी गर्दै जाँदाखेरि दिनभरि, बेलुकी, राति सुत्ने समयमा पनि मैले त्यो गरेपछि यो सोच्दै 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 गएँ, सिक्किम दार्जिलिङबारे सबै कुरा सोचिसकेपछि, यो कुराहरू प्रकरणलाई सोचिसकेपछि निदाइ पठाएँ। र राति सपना पनि ज्यादा सोचेर होला, त्यस्तै सपना देखि पठाएँ। टिस्टा नदीमा पानीको सट्टा नदी नै खुन भएर बगिरहेको मैले सपना देखेँ। रङ्गीत नदी पानीको सट्टा नदी नै, रङ्गीत नदी नै खुन भएर बगेको सपना देखेँ। टिस्टा नदी र रङ्गीत नदी रक्ताम्य भएको सपना देखेँ। अनि म हताशमा बिउजी पठाएछु। अनि बिउजिँदाखेरि मैले आफ्नो सुत्ने कक्षको वाल घडीलाई बत्ती बालेर हेर्दाखेरि 3 बजेर 10-11 मिनट भएको रहेछ आज बिहान। तसपश्चात मलाई निन्द्रा लागेन। अनि फेरि यिनै विषयहरूमा घोत्लिन मन लाग्यो, सोचेँ। अनि मेरो दैनिक समय जुन प्रकारले दैनिक रूपमा म उठ्ने गर्छु, त्यो समयमा उठेर पूजापाठ गरिसके पश्चात यो विषयमा मैले केही बोल्नै पर्छ भन्ने हेतुले तपाईँहरूको अगाडि आएको छु। र आजको यो प्रसङ्गलाई र अस्तिदेखि स्यामसङ तामाङले जुन प्रकारले हाम्रा खस समुदाय, हाम्रो हितकारी समुदाय, हाम्रो ब्राह्मण समुदायलाई जुन प्रकारको अभद्र व्यवहार गरे या कुशब्दहरू बोले, यसको खण्डन त मैले अगावै गरिसकेको छु, यसको त विरोध अगावै मैले जताइसकेको छु। र आज पनि पक्रेर ल्याइसकेपछि नि फेरि विनय तामाङले बोल्दाखेरि सिक्किमे समाजले, सिक्किमे जनताले, सिक्किमका अग्रज व्यक्तित्वहरूले अनि दार्जिलिङका पनि, दार्जिलिङका समाजले दार्जिलिङका अग्रज व्यक्तित्वहरूले, सिलगढी तराई डुवर्सका सबै गोर्खे समाजले सिक्किमको राजनीतिमाथि विनय तामाङले अभिरुचि राखे, विनय तामाङले इच्छा राखे या विनय तामाङले हस्तक्षेप गरे भनेर कतापि नसोचिदिनु होला। मलाई सिक्किमको राजनीतिसँग रत्तिभर पनि मलाई इच्छा छैन। यति हो, सिक्किम फलेको र फुलेको हेर्न चाहन्छु। सिक्किम शान्तिमय वातावरणमा एउटा फलोस् फुलोस्, प्रगति गरोस्, हाम्रो सन्तान हो, यो म चाहन्छु। तर सिक्किमको राजनीतिमा म कदापि हस्तक्षेप गर्न चाहन्न, यो मैले बारम्बार भन्दैछु। अनि सिक्किमले पनि दार्जिलिङ पहाड तराई र डुवर्सको राजनीतिमा हस्तक्षेप गर्नु हुँदैन भनेर धेरैपल्ट मैले भनिसकेको छु। र यो मेरो राजनीति होइन, तर जातिमाथि जुन सङ्क्रमणकाल आइरहेको छ, जातिमाथि जुन प्रकारको सङ्कीर्ण भावनाले उद्घृत गरेको काल आइरहेको छ र एक नेपाली भाषी गोर्खा भएको नाताले मलाई चिन्ताले सताएकोले गर्दाखेरि यो मेरो चिन्ताको अभिव्यक्ति हो। यसलाई यही प्रकारले हेरिदिनुहोस् तपाईँहरूले। र अब कुरा आउँ, म मेरो आफ्नो व्यक्तिगत तपाईँहरूलाई जनाउन चाहन्छु। म एउटा 1986 सालदेखि गोर्खाल्यान्डमा होमिएको व्यक्ति हुँ। आजसम्म गोर्खाल्यान्डको निम्ति नै हामी लडिरहेका छौँ, म लडिरहेको छु। तर यिनै आन्दोलनहरूमा लडिँदाखेरि धेरैपल्ट पुलिसको थर्ड डिग्री टर्चर पनि मैले भेटेको व्यक्ति हो। पुलिसले जुन प्रकारले त्यस समय बङ्गाल पुलिसले हामीमाथि अत्याचार र उयो हुन्थ्यो, पकडा परिसकेपछि सायद तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूले रुन्छ होला, अवश्य रुन्छ। काँटी पिनहरू यसरी हालिदिन्छ यस्तो नङ नङमा, उत्तानो पारेर पैतालामा पिट्छ, खानु राम्रो दिँदैन। यस्ता घटनाहरूमा म परेको व्यक्ति हो। अनि साथसाथै गोर्खाल्यान्डको आन्दोलनले गर्दाखेरि म केन्द्रीय कारागार सेन्ट्रल जेल पनि बसेको व्यक्ति हो। अनि यो आपराधिक मामलामा काण्डमा यो छ, यसको सम्मिलित छ भनेर एउटा अभियुक्तको हैसियतले मलाई धेरै केसहरू लागे। 86को आन्दोलनमा पनि लागे, अनि 2007 देखिको यताको आन्दोलनमा त 219वटा केस लागेको छ, अहिले घट्दै घट्दै गएको छ। ती केसहरू सबै कोही सिबिआईमा छ, कोही वेस्ट बेङ्गाल गभर्मेन्टको सिआइडीमा छ, कोही एसटिएफमा छ, कोही पुलिसमा छ। अनि गोर्खाल्यान्डको मानचित्र भएको सबै कोर्टमा मेरो केस चलिरहेको छ। र मैले किन यो भन्न चाहिरहेको छु भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति यदि ऊ निर्दोषै छ भने पनि या ऊ अपराधी नै हो भने जब पुलिसले पक्रिसकेपछि मनोवैज्ञानिक तौरमा उहाँ त्यो व्यक्तिको मानसिक सन्तुलन भन्ने हुँदैन, तलमाथि भएको हुन्छ। जस्तो म पनि त्यस्तो भएको त्यो फेजमा गुज्रेको व्यक्ति हो। पछिबाट धेरै अनुभव भए तापनि, जति नै अनुभव जति नै पकडा परिँदाखेरि पनि पहिला पक्रेको हो त भन्ने भए तापनि काहीँ न काहीँ त्यो मनोवैज्ञानिक तौरमा मानसिक सन्तुलन हुँदैन, काहीँ न काहीँ अर्को प्रकारले त्यसलाई थिचिरहेको हुन्छ। तर हिजोको भिडियोमा जो स्यामसङ तामाङ आयो, मनोवैज्ञानिक तौरमा मैले उनलाई हेरेँ, उसलाई देखेँ र उसले बोलेको कुरालाई देखेँ। अङ्ग्रेजीमा हो भने फेसियल एक्सप्रेसन भनिन्छ, अनुहारको एक्सप्रेसन। बेसक उहाँले यहाँनिर एउटा लगाइएको थियो, तर उहाँको बडी ल्याङ्ग्वेज, गाडीबाट झर्राको बडी ल्याङ्ग्वेज र त्यो मास्क लगाए तापनि उसले जुन प्रकारले बोल्दै थियो, मनोवैज्ञानिक तौरमा त्यो अपराधी व्यक्ति त्यस्तो प्रकारको त्यो स्तरमा बोल्नु सक्दैन। एक त्यहाँ नै प्रश्न चिन्हहरू खडा भएको छ। कारण पकडा परिसकेर मैले सिक्किम सरकारमाथि प्रश्न राखेको होइन, मैले सिक्किमको पुलिसमाथि पनि मैले यो कुरो राखेको होइन, तर मैले देखेको अनुभवमा, किनभने सत्यको सत्य हुनुपर्छ, असत्य असत्य हुनुपर्छ। हेर्नुहोस्, जहाँनिर मैले खोट देख्दैछु त्यो खोटमा मात्रै मात्रै हिर्काएको। त्यहाँ के भयो भन्दाखेरि जुन प्रकारको उसको बडी ल्याङ्ग्वेज थियो, जुन प्रकारको फेसियल एक्सप्रेसन थियो, अनि जुन प्रकारले बोलियो, आज एक अपराधी पुलिस कस्टडीमा बस्दाखेरि यसरी मनोवैज्ञानिक तौरमा त्यो मानसिक सन्तुलन नभएको हुनु भएकोले गर्दाखेरि यी सब गर्नु सकिँदैन। एक दोस्रो कुरा, आज स्यामसङ तामाङ हामीभन्दा पनि प्रचलित व्यक्ति भएको छ, हामीलाई धेरै कम्तीले चिन्छ होला अहिले।
र स्यामसङ तामाङ र स्यामसङ तामाङको अनुहार भने अहिले सायद हाम्रो समाजमा सबैभन्दा प्रचलित अनुहार हो। अनि यस्ता व्यक्ति आज सिक्किम पुलिसले पक्रेर 36 घन्टा बादमा सिक्किम ल्याउँदाखेरि सिक्किममा अन्य पत्रकारहरू थिएन, सिक्किममा अन्य संवाद सञ्जाल माध्यमहरू पनि छैनन्, एकैजनालाई मात्रै थाहा भएको, एउटै संवाद च्यानललाई मात्रै थाहा भएको कि ऊ पस्दैछ भनेर। जबकि हामी जब ल्याउँथ्यो त्यति बेला पत्रकारहरू यति बिघ्न हुन्थ्यो अनि प्रश्न गर्थे। तर प्रश्न गर्ने भने आज एउटा अपराधीलाई, पुलिस कस्टडीमा भएको व्यक्तिलाई कदापि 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 प्रेसमा यसरी बोल्ने काहीँ पनि अधिकार छैन, जबसम्म यो अधिकार कोर्टबाट प्राप्त हुँदैन। मैले मिडियामा बोल्नु छ भने पनि मैले मेरो वकिलको मार्फत कोर्टलाई जनाइसकेपछि बोल्ने अधिकार पाएको धेरैवटा भारतको कानुनमा छ। तर हिज the accused हो, उहाँलाई अनुसन्धान गर्छ पुलिस विभागले या सिआइडीले या सिबिआईले गर्छ, त्यो भिन्दै कुरो हो। जाँच गर्ने, उहाँलाई अनुसन्धान गर्ने, सोधपुछ गर्ने एक जग्गा प्रक्रिया हो। तर मिडियाले नै यसरी सोध्ने खालको चाहिँ, मिडिया नै जाँचकर्ता भएर यसरी सोधेको चाहिँ सायदै वर्तमान भारतको पत्रकारिता इतिहासमा पहिलोपल्ट हो। अनि उहाँले जसरी जबरजस्ती सोधेको छ, को को छ भनेर सोधेको, एकदमै हिँड गरेर सोधिएको छ। यो पनि एउटा दुर्भाग्यपूर्ण हो। दुईवटा कुरो त्यहाँ आयो। अब जसरी उहाँले दुई व्यक्तिका नाम गरे, एक व्यक्ति सिक्किमका छन् हुन् भने एक व्यक्ति हाम्रै यहाँ पहाडका हुन्, अनि दुवै व्यक्ति राजनीतिसँग सम्बन्धित व्यक्तिहरू हुन्, अनि एक त हाम्रोपट्टिको त जनप्रतिनिधि पनि हो। र उहाँहरूले हिजो आफ्नो आफ्नो पक्ष दिइसकेका छन्, जो मैले सिक्किमबाट पनि हेरेँ, अनि यता हाम्रा विधायक महोदयले पनि गर्नुभयो। र काहीँ न काहीँ मैले अघि नै भनिहालेँ, यो सिक्किम र दार्जिलिङको जुन एकतामा अनेकता ल्याउने प्रयास हुँदैछ, अनि पछिबाट कतिवटा यो भिडियो जारी गरिसकेपछि 6 मिनट 4 मिनटको भिडियो जारी भइसकेपछि एक दुईवटा च्यानलहरूमा या एक दुईवटा संवाद सञ्जाल माध्यममा कतै कतै अन्य व्यक्तिहरूको नाम पनि जोडाएर लाँदैछ। अब स्यामसङ तामाङले जोडेको छैन, तर त्यसमा अरूले जोड्दैछ। अनि ती व्यक्तिहरू दार्जिलिङका पनि छन्, विशेष त दार्जिलिङका छन्। र म पनि एउटा दार्जिलिङको नागरिक भएको कारणले उहाँको यसरी जताभावी जोसुकैको नाम जोड्नु उचित होइन। अनुसन्धान गरिनुपर्छ, जाँच गरिनुपर्छ, निष्पक्ष जाँच भएको हुनुपर्छ। यो मेरो माग हो। आज स्यामसङ तामाङले हाम्रो सन्तानको प्रति कुव्यवहार, एउटा दुर्व्यवहार, एउटा कुशब्दहरू, कुठारघात शब्दहरू प्रयोग गरेको छ। यी अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, यो मेरो माग हो। ताकि हाम्रो गोर्खा सन्तानमा, हाम्रो नेपाली सन्तानमा अब भाँजो नआओस्। हामी एउटा 32वटा फुलको थुङ्गाको एउटा माला हौँ। यो 32वटा फुलको थुङ्गाको एउटा मालाबाट एउटा थुङ्गा पनि छुटेर गएको हुँदैन। यो सिक्किमले पनि बुझ्नुपर्छ, दार्जिलिङले पनि बुझ्नुपर्छ, समस्त भारतीय गोर्खाहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, तर यो जुन प्रयास हुँदैछ यसले हामी फुलको थुङ्गा मालाबाट अब माला नरहेर थुङ्गा थुङ्गामा झर्ने भइसकेका छौँ। यो अति चिन्ताको विषय हो। यो कुरो हर कोहीले सोच्नुपर्छ। यो कुरो मैले पहिल्यै भनेको थिएँ, स्यामसङ तामाङ एउटा माध्यम हो, तर पछिको उसको पछाडिको शक्तिहरूलाई हामीले खोज्न सक्नुपर्छ भन्ने मेरो पहिलाको अडान थियो। आज पनि त्यो अडान छ। आज जाँच गरिँदा निष्पक्ष जाँच होस्। आज जाँच गरिँदाखेरि दुधको दुध पानीको पानी आएको हुनुपर्छ। जो पनि षड्यन्त्रकारी छ उनीहरूकोलाई पनि त्यति नै दण्डित हुनुपर्छ, दण्ड दिएको हुनुपर्छ जति स्यामसङ तामाङले पाएका हुन्छन्, चाहे त्यो सिक्किमको होस् या दार्जिलिङ पहाडको होस् या अन्यको होस्, चाहे त्यो हामी नेपाली समाज गोर्खा समाजबाट होस् या अन्यबाट होस्। आज स्यामसङ तामाङ दार्जिलिङको भएकोले गर्दाखेरि अन्य जाँच गर्दै जाँदाखेरि अन्य जाँच आयोगले या जाँचकर्ताले या जाँचकहरूले यदि ती नामहरू आयो भने पनि उहाँहरूलाई पनि दार्जिलिङमा आएर होस्, सिलगढीमा आएर होस्, खरसाङमा होस्, कालिम्पोङमा होस्, जहीँ पनि गएर तपाईँहरूले जाँच गर्न सक्नुपर्छ। किनभने एफआइआर आसामदेखि लिएर दार्जिलिङ पहाड डल्लैमा भएको छ। आज सिक्किममा मात्रै एफआइआर भएको छैन।
आज उसले स्यामसङ तामाङले भोलिको दिनमा सिक्किम सरकारले बेल दियो भने पनि, सिक्किमको न्यायालयले बेल दियो भने पनि उसको एफआइआर यहाँ पनि छ, फेरि बङ्गालमा पनि छ, आसाममा पनि छ। त्यो पनि हेर्नु आवश्यक छ। हेर्नुहोस्, त्यसले गर्दा जाँच, किनभने यो एकदमै गम्भीर विषय हो, संवेदनशील विषय हो। भोलि हामी टुट्नु सक्छौँ, टुट्ने अवस्थामा आएको छ। सपना मैले त्यसै देखेको होइन, मैले अहिले नै भनिहाल्छु, स्वर्गीय आरसी पौडेलज्यू भएको होइन, म सिक्किमको आरसी पौडेलज्यू भएको होइन, तर सायद मैले ज्यादा सोची पठाएँ होला यसमा, सपना पनि त्यस्तै देखेँ। त्यो सपना विपनामा परिणत नहोस्, मैले आज बिहान देखेको सपना विपनामा परिणत नहोस्, भगवान्लाई यही प्रार्थना गरेँ। अघि बिहान पनि मैले पूजा गर्दाखेरि मैले यही प्रार्थना गरेँ, म बौद्ध धर्मको, तर मेरो घरमा दुई दुईवटा छ, एउटा बौद्ध धर्मको मन्दिर छ भने, छेउछाउ छ भने, अर्को हिन्दू धर्मको पनि मन्दिर छ। म दुईपट्टि बिहान म पूजा गर्छु। यी दुवै भगवान्को घरमा मैले प्रार्थना गरेँ, मैले जुन आज बिहान सपना देखेको छु त्यो सपना विपनामा परिणत नगरिदिनुहोस् हे प्रभु भनेर मैले प्रार्थना गरेको छु। तर तपाईँ हामी सिक्किम दार्जिलिङ सबैले, चाहे त्यो जनता होस्, चाहे राजनीतिज्ञ होस्, चाहे कसैले पनि, सबै समाजका हामी सबैले सोचेनौँ भने सायद मैले देखेको सपना विपनामा परिणत हुन सक्छ होला। त्यति बेला भगवान्ले पनि केही गर्नु सक्दैन होला। हेर्नुहोस्, यति अवस्थामा हामी आइसकेका छौँ। सिक्किमको राजनीति डमाडोल भइसकेको छ भनेर मैले अस्ति नै भनिसकेको छु। हेर्नुहोस्, आज मलाई कसले बोल्नुपर्छ, कहाँ बोल्नुपर्छ, त्यो मलाई मेरो स्वतन्त्र विचार हो मेरो। आज म एउटा गोर्खा जातिको सन्तान भएकोले गर्दाखेरि हामी नेपाली भाषी गोर्खाहरूमा टुक्रा हुनु हुँदैन भन्ने मेरो उयो हो। तर यो जुन काण्डले टुक्रा भएको छ, हेर्नुहोस्, आज जब सिक्किम सरकारमाथि होइन, सिक्किम पुलिसमाथि मैले प्रश्न राखेको होइन, तर जुन प्रकारको हिजो 6 मिनट 4 सेकेन्डको भिडियो जब आएपछि यो धेरै शङ्काको घेरामा पसिसकेको छ। आज केवल स्यामसङ तामाङलाई मात्रै जाँच गरेर, उसलाई मात्रै जाँच गरेर हुँदैन, धेरैजनालाई यहाँ जाँचको दायरामा ल्याउनुपर्छ, चाहे सिक्किमको होस् या दार्जिलिङ पहाडको होस्। स्यामसङ तामाङलाई दार्जिलिङ पहाडमा धेरैले चिन्छन्, सिलगढी तराईमा पनि चिन्छन्, डुवर्समा पनि चिन्छन्। ती चिन्ने मध्येमा म पनि एक व्यक्ति हो। अनि मैले कहिले पनि उसँग भेटघाट गर्दा, उसँग बातचित गर्दाखेरि यो मानसिकता भएको व्यक्ति मैले स्यामसङ तामाङमा देखेको थिइनँ। तर अचानक यो परिवर्तन उसकोमा जुन आयो, यो परिवर्तन आएकोले गर्दाखेरि म नै अवाक छु कि यो व्यक्ति कसरी त्यहाँदेखि त्यहाँसम्म पुग्यो भन्ने चाहिँ, कुन व्यवस्थाले त्यहाँ पुर्यायो, कुन परिस्थितिले त्यहाँ पुर्यायो, अब देख्नु छ। हेर्नुहोस्, आज स्यामसङ तामाङले जुन प्रकारले गर्यो त्यो कुरोलाई तपाईँहरूले एकदमै जाँचकर्ताले निष्पक्ष गरिदिएको हुनुपर्छ। आज अघि नै भनिहालेँ, एफआइआर केवल सिक्किम राज्यमा मात्रै भएको छैन, आसाममा पनि भएको छ, बेङ्गलमा पनि भएको छ। यसैले गर्दाखेरि यो जाँचको दायरा बढेर आसाम र एफआइआर भएको जग्गामा पनि जान्छ। तपाईँले यो पनि याद गर्नुहोस्। अनि अन्तमा म के भन्न चाहन्छु भने, थर्ड डिग्री टर्चर भन्ने हुनु हुँदैन। सिक्किम सरकारले, सिक्किम पुलिसले, मेरो निवेदन हो तपाईँहरूप्रति, स्यामसङ तामाङ एक अपराधी हो। उसले जुन जघन्य अपराध गरेको छ त्यो अपराधको उहाँले दण्ड पाउनुपर्छ, सख्त कडाभन्दा कडा दण्ड, कडाभन्दा कडा सजाय पाउनुपर्छ, यो मेरो माग हो। तथापि अब पुलिस कस्टडीमा आइसकेपछि शारीरिक यातना र मानसिक यातना चाहिँ कदापि नगरिदिनुहोस् सिक्किम पुलिसले। मानवताको हैसियतले तपाईँले राख्नुहोस्। ऊ एउटा अपराधी हो, तर अपराधी भए तापनि एउटा ऊ समाजको एउटा अङ्ग पनि हो। त्यसले गर्दाखेरि सिक्किम पुलिसले तपाईँहरूले कदापि स्यामसङ तामाङमाथि शारीरिक यातना, थर्ड डिग्री टर्चर अनि मानसिक यातना नगरिदिनुहोस्। तपाईँ स्वतन्त्र हुनुहुन्छ तपाईँहरू जाँच गर्नको निम्ति, त्यसमा हाम्रो कुनै प्रकारको हस्तक्षेप हुन छैन। तर मानवताको हैसियतले कुनै पनि अपराधीलाई, आज आतङ्कवादीलाई धरी एकपल्ट पक्रिसकेपछि उसलाई मानवीय आधारमा व्यवहार गरिन्छ, अपराधी भए तापनि। यो तपाईँले गरिदिनुहोस्। अनि अन्तमा जुन प्रकारको घेरामा प्रश्नहरू आए, अवश्य यो राजनीति होइन, यो समाजमाथि परेको कुठारघात हो। यसलाई राजनीतिक आँखाले नहेरिदिनुहोस्।
अनि यसलाई राजनीतिक रोटीले सेक्नु पनि काम छैन, चाहे सिक्किम होस् या दार्जिलिङ होस्। आज मैले पहिल्यैदेखि भन्ने गर्दै थिएँ, अहिले सिक्किमको राजनीति दार्जिलिङमा, दार्जिलिङको राजनीति सिक्किममा ज्यादा भएको छ। यो बन्द गरेको हुनुपर्छ। जबसम्म बन्द गरिँदैन तबसम्म यस्ता स्यामसङ तामाङ त एक होइन, 10 होइन, हजारजना जन्मिन्छ। म एउटा शुभचिन्तक हो, सिक्किमको पनि म शुभचिन्तक हो। सिक्किम सिक्किमे जनताको हो, सिक्किम सिक्किमे सन्तानको हो। सिक्किम फलेर फुलेर गएको हुनुपर्छ। सिक्किम हिमाली राज्यको एउटा शान्तमय राज्य हो, शान्तिसँग बस्नुपर्छ। हामी नङ र मासु जस्तो छौँ, यो नङ र मासु जस्तै एउटा सम्बन्ध गाँसिएको हुनुपर्छ। तर मैले दुईवटा कुरा भने, दिदीबहिनी कतै भोलिको दिनमा गएर सौता त हुँदैनन्, या टिस्टा नदीमा फेरि मैले देखेको सपना जस्तो खुनको खोला त बग्दैन, नदी त बग्दैन, मलाई त्यो आशंका छ। र तपाईँहरूमाथि यो कुरा राख्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।